नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई टाढा होइन है, यो काठमाडौँको सतुङ्गलभन्दा माथि हाइटमा रहेको माथा तीर्थमा रहेको दुई दुईवटा टुकुराहरू बिक्रीमा रहेको छ। जग्गा धनीलाई अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिन लाग्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु। यो 4 आना 1 पैसाको टुकुरा रहेको छ। वरिपरि कम्पाउन्ड घेर्नु भएको छ, रुमाल आकारको जग्गा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ वरिपरि कम्पाउन्ड घेरिसक्नु भएको छ भने साइडमा राम्रो चिटिक्कको एकताले घर पनि बनेको छ, सटेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै देखाउँदैछु है। यो 4 आना 1 पैसाको यो रुमाल आकारको जग्गा तपाईँहरूले हेरिसक्नुभयो भने टक्क यो अगाडितिरको अब बाटोको दृश्य हेर्न सक्नुहुन्छ है। यो बाटो रह्यो, बाटो 12 फुटे बाटो रहेको छ भने माथि 13 फुटे, तल आउँदा यो ढलान बाटो आएको छ, हेर्न सक्नुहुन्छ। यो 12 फुटे टक्क ढलान भएर यहाँसम्म आएको छ र आजको बिक्रीमा रहेको जग्गा 4 आना 1 पैसाको हेरिसक्नुभयो भने यो अर्को रहेको छ, हेर्न सक्नुहुन्छ 5 आनाको जग्गा रहेको छ है, टक्क मोबाइल आकारको। यसको यो अगाडि बाटोको फेस हेर्दै हुनुहुन्छ तपाईँहरूले, बाटोतिरको दृश्य यस्तो खाले रहेको छ भने यो अगाडिसम्म तपाईँहरूले देखाउँछु साँध रहेको छ। माथिपट्टि वाल हेर्न सक्नुहुन्छ, बलकको वाल लगाउनु भएको छ, कम्पाउन्ड छुट्याउनु भएको छ भने पछाडितिर राम्रो चिटिक्कको यो सुन्दर घर बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु है। पछाडितिर राम्रो घर बनेको छ भने ट्याक्क साइडमा घर देखिहाल्नुभयो, पछाडि घर रहेको छ, अगाडि बाटो रहेको छ। यस्तो राम्रो चिटिक्कको यो मोबाइल आकारको 5 आनाको जग्गा रहेको छ। फिल्डमा त अझ 5.5 आना जति रहेको छ। तपाईँले 5 आनाको मात्रै पैसा तिरेर यो आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। अब यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा टक्क यो दुईवटा टुकुराहरू रहेको छ, छानेर लिन सक्नुहुन्छ। दाजुभाइ हुनुहुन्छ भने दुई टुकुरै पनि बुक गर्न सक्नुहुन्छ। बाटो 12 फुटे रहेको छ। दुई नम्बरमा भनेको अब यहाँदेखि भ्यूको कुरा गर्न चाहेँ मैले। भ्यू मजाले हेर्न सक्नुहुन्छ, पुरै काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ, यहाँदेखि हिमालको दृश्य पनि हेर्न सक्नुहुन्छ। 3 नम्बरमा भनेको वरिपरि राम्रो राम्रो घरहरू बनेको, पानी बत्तीको बाटोको प्रशस्त मात्रामा सुविधा रहेको, हेटौँडा जाने रुटको गाडी चल्ने, ट्याक्कै टाटा सुमो चल्ने बाटोदेखि पनि नजिकै रहेका दुईवटा टुकुराहरू रहेको छ। पूर्व दक्षिण फेस गरेका छानी छानी लिन सक्नुहुन्छ है त। अब यो जग्गाको माथिपट्टि ठुलो आर्मी ब्यारेक, फोरेस्ट्री कलेज अगाडिपट्टि, मातातीर्थ मन्दिर नजिकै, जताबाट आउँदा पनि सेन्टर लोकेसन, काठमाडौँको मेन सतुङ्गल चोक हाइवेदेखि जम्मा 3 किलोमिटरको दूरीमा रहेको, हाइटमा रहेको, बिहान झुल्किँदा बित्तिकै घाम आउने ठाउँमा रहेका यो दुई टुकुराहरू बिक्रीमा रहेको छ। यो जग्गा तपाईँले अहिले तुरुन्तै किनेर आनन्दले घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने जग्गाहरू रहेको छ। अब यो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अनि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 सतुङ्गलको मेन हाइवे मेन चौकदेखि 3 किलोमिटर माथि 8 नम्बर वडा कार्यालयको ठ्याक्कै माथिपट्टि रहेको माथातीर्थमा रहेको चिटिक्कको एउटा 4.5 आनाको टुकुरा रहेको छ। 12 फुटे ढलान बाटोमा टच पूर्व मोडा गरेको। अर्को तपाईँले टक्क 4 आना 1 पैसा जग्गा रुमाल आकारको पाउनुहुन्छ। पछाडितिर साइडमा राम्रो राम्रो घरहरू बनेको, नजिकै स्कुल कलेज फोरेस्ट्री कलेज नजिकै, आर्मी ब्यारेक माथिपट्टि सबै सुविधा पाउनुहुन्छ। हेटौँडा जाने मेन ठुलो हाइवेबाट पनि नजिकै रहेको छ। यो जग्गामा पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यो जग्गादेखि वरिपरिको भ्यू पनि हेर्न सक्नुहुन्छ, हिमालको दृश्य पनि मजाले हेर्न सक्नुहुन्छ। बिहान झुल्किँदा बित्तिकै घाम लाग्ने ठाउँमा यस्तो राम्रो जग्गा अहिले जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। यो एरियामा आनाको 22 देखि 25 चलिसकेको छ है। अहिले तपाईँले जम्मा आनाको 19 लाखले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।